मुख्य जहाँ जहाँ हाम्रो समस्या छ त्यसलाई मैले खालि तिनवटा मात्रै भन्न चाहन्छु। एउटा पुँजी उत्पादन सिर्जना वृद्धिको समस्या, अझ पुँजीगत खर्च कार्यान्वयनको क्षमता विकासको समस्या, अर्को व्यापार घाटा कम गर्ने। यति तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति हामीले आर्थिक क्रियाकलापलाई असाधारण रूपले तीव्र बनाउनु, उत्पादन र रोजगारीमा वृद्धि गर्नु, आयात प्रतिस्थापन गर्नु र निर्यात प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। र यो काम गर्नको लागि नै हामीले हाम्रा नीति, योजना, क्रियाकलाप, बजेट सबै त्यसअनुसार हुनुपर्ने आवश्यकता हुन्छ। र मेरो विचारमा हामीले परम्परागत ढङ्गले सोध्दै आएको ढङ्गले काम गऱ्यौँ भने हामीले यसलाई तीव्रता प्रदान गर्ने र फड्कोमा पुर्याउने र नेपाली जनतालाई राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार मात्र हामीले प्राप्त गर्न होइन, राजनीतिक व्यवस्थामा परिवर्तन आर्थिक सामाजिक रूपान्तरणको माध्यम र साधन हो भन्ने कुरा पुष्टि गर्न नसक्ने स्थिति हुन्छ। त्यसको लागि हामीले तिनवटा कुराबाट अर्थतन्त्र चलाउने, राज्य चलाउने सोच बन्द गर्नुपर्छ। एउटा रेमिट्यान्स छँदैछ, त्यसको आधारमा जेन तेन चलाउँला भन्ने सोच। अर्को भन्सार राजस्व, त्यो नै बढाउने, कसरी सङ्कलन गर्ने त्यसले आधार मान्ने सोच। र अर्को विदेशी सहयोग। यो तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेर देश चलाउँछु भन्ने सोच चाहिँ गलत हुन्छ। यसरी देशको कहिले पनि विकास हुन सक्दैन, फड्कोमा पुग्न सक्दैन। त्यस कारण हामीले गर्नुपर्ने पुँजी निर्माण नै हो, पुँजीगत खर्च कार्यान्वयनको क्षमतामा वृद्धि नै हो, निर्यात प्रवर्धनसहित व्यापार घाटा कम गर्ने नै हो। त्यो दिशातिर हामी जानुपर्ने आवश्यकता छ।